रवि र बालेन मिल्दा हुन्छ भने हर्क सम्पाङ र कुलमान घिसिङ मिल्दा चाहिँ किन नहुने? हामी कुलमानजीलाई पनि उहाँसँग पनि हाम्रो संवाद भइराखेको छ र यो मिडिया मार्फत पनि भन्न चाहन्छु, हामी उहाँहरूसँग पनि तपाईँको चाहिँ संवाद गर्दैछौँ र उहाँलाई पनि श्रम संस्कृतिमा welcome गर्न चाहन्छौँ हामी। मलाई लाग्छ उहाँ पनि आउनुहुनेछ, होइन? रवि र बालेन मिल्दा हुन्छ भने हर्क सम्पाङ र कुलमान घिसिङ मिल्दा चाहिँ किन नहुने भन्ने प्रश्न गरेको अघि यत्तिकै हाँस्दै थियो मान्छे, होइन? प्रचण्ड र केपी ओली मिलेर देश चलाउँदा हुने भने होइन, हर्क सम्पाङ र कुलमान घिसिङ चाहिँ मिल्नै नहुने, त्यस्तो त होइन। त्यसले गर्दा विचार गर्नुपर्छ है भनेको हाँस्दै हुनुहुन्थ्यो, होइन? यो चाहिँ तपाईँको हाँस्दै हाँस्दै म चाहिँ गम्भीर कुराहरू भनिरहेको हुन्छु हिजोको जस्तो सदनमा। र त्यो चिज छ। र प्रदेश नम्बर 1 मा चाहिँ कम्तीमा पनि होइन, हुन त अरूतिर पनि हो, तर 1 नम्बरमा चाहिँ 2/3 नै हामीले ल्याउनुपर्छ प्रदेशको चुनाव। फेरि हामीलाई कतिखेर ताली बजाउनु पर्छ भनेर पनि थाहा हुनुपर्छ भनेर भन्नु मिल्दैन र मात्रै नभनेको यहाँ, होइन? 2/3 बहुमतले यसपालि चाहिँ नि हामीले 1 नम्बरमा र अरूमा पनि, तर 1 नम्बरमा चाहिँ त्यति एटलिस्ट हामीले बनाउने गरी तयारी गर्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। र आज आउनुभएका हाम्रा सरहरूलाई हार्दिक स्वागत छ। यहाँ तपाईँलाई मैले भनौँ, जसको क्षमता जे हो त्यो त्यसको त्यस क्षमता त्यही अनुसार हामीले चाहिँ नि कार्यविभाजन गर्छौँ, होइन? ठिक्क ठिक्कको उचाल्न सक्ने भारी, खालि भारी ढुङ्गा मात्रै भनिरहेको हुन्छु, होइन? मैले पनि एउटा सकेको ढुङ्गा बोकिराखेको छु यतिखेर पनि टाउकोमा। तपाईँहरूलाई पनि सकेको भारीहरू हामी दिने नै छौँ। तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ र इमान्दार भएर जाउँ, अगाडि बढौँ। राजनीति भनेको सेवा हो, सेवाको भावले हामी सबैजना जुट्नुपर्छ, म त्यो भन्न चाहन्छु। अब स्वार्थको भावले मैले यो पाउनुपर्छ भन्ने हिसाबले भन्दा पनि मैले यो दिनुपर्छ, यो योगदान गर्नुपर्छ, होइन, भन्ने खालको देश अथवा माटोप्रति गुण तिर्ने एउटा अभियान पनि यो श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँ आउन क्या त्यस्तो धुमधडाका गरिराख्नु पर्दैन, सामान्य रूपमा हामी भेट्छौँ, एक हुन्छौँ। जति सहज यहाँ आउन छ, कारबाहीमा पनि त्यति सहज फेरि परिन्छ यहाँ, है। आज मात्रै मैले एकजना केन्द्रीय सदस्यलाई अहिले भर्खरै त्यहाँ एउटा स्टेटस लेखेर निलम्बन गरेँ, है। यहाँ निलम्बित हुनु, निष्कासन हुनु समितिको बैठक बसिराख्नु पर्दैन। अब कुन अर्थमा कुन शर्तमा चाहिँ हामी के कसुर गर्दा चाहिँ त्यस्तो भइन्छ त भन्दाखेरि पार्टीको सिद्धान्त नीति तथा कार्यक्रमको विरुद्धमा यदि तपाईँले, होइन, यो दुईजनालाई भने होइन, यहाँबाट भन्दैछु मैले सबैजनालाई, अहिले त थुप्रो आइराख्नु भएको छ नि त, जति सजिलो आउनु छ जानु पनि त्यति नै सजिलो हुन्छ भन्नु खोजेको, होइन? कारबाहीको पनि तपाईँको अत्यन्तै सजिलो प्रक्रिया छ। पार्टीको सिद्धान्त नीति तथा कार्यक्रम, पार्टीको नेतृत्वले गरेको नीति तथा निर्णयको बरखिलाफ हुने गरी अभिव्यक्तिहरू दिइएको प्रमाणित भएको खण्डमा त्यो व्यक्तिलाई हामी निलम्बित गर्छौँ र निलम्बित व्यक्तिहरूलाई फेरि पुनः तपाईँको चाहिँ स्वागत गर्नका लागि चाहिँ फेरि पछि त्यस्तै वातावरण मिल्नुपर्छ। भन्नुको मतलब यो अत्यन्तै सहज पार्टी छ, तर अनुशासनको हिसाबले अत्यन्तै कडा पार्टी पनि हो यो। यो यसरी बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई ढोका खुल्ला छ, चारैतिरबाट यहाँहरू आउन सक्नुहुन्छ, तर फुटबल मैदान जस्तो सबै खुल्लै एकैचोटि सबै खुल्लै पनि होइन, केही यसका रिस्ट्रिक्सन्स पनि छन्, यो पनि याद गर्नुहोला। आज मैले त्यो सम्बन्धित व्यक्तिलाई पनि यो सानो अभिव्यक्तिबाट सचेत गराइरहेको छु, त्यस्तो खालको बन्नु हुँदैन। हामी स्थानीय चुनाव हामीले जित्नुपर्छ। स्थानीय चुनाव 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो हो, तर पनि हामी धेरैजसो स्थानीय चुनाव हामी जित्छौँ, जित्नुपर्छ। श्रम संस्कृतिले किन जित्नुपर्छ भन्दाखेरि श्रम संस्कृतिले जित्यो भने जुन पालिकामा श्रम संस्कृतिले जित्छ त्यो पालिकामा श्रमदानबाट पनि काम गर्ने बजेट हामी बनाउँछौँ, है।
र अरू पालिकामा 10 लाखको काम गर्दाखेरि 10 लाखकै काम अथवा त्योभन्दा थोरैको काम हुन्छ भने श्रम संस्कृतिले जुन स्थानीय पालिकामा जित्छ त्यहाँ चाहिँ 10 लाख रुपियाँ पैसा छुट्याइयो भने हामी तपाईँको चाहिँ नि के अरे झन्डै झन्डै 50 लाखको काम गरेर देखाउनेछौँ, किनभने त्यहाँ श्रम जोडिनेछ, श्रमदान जोडिनेछ। त्यसो भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अहिलेदेखि नै भनिरहेको छु, आउँदो स्थानीय चुनावमा चुनाव चिन्ह अन्जुलीको माटो धारक उम्मेद्वारलाई जिताउनु होला। हामी जथाभावी त्यतिकै उम्मेद्वार सार्दैनौँ। अस्तिको चुनावमा चाहिँ तपाईँको 18 भयो होइन, जस्तो त्यसो भन्दा फेरि त्यो उम्मेदवारहरूले जस्तो पाए त्यस्तै भन्नु खोजेको होइन, हामीले चिमोटेर चाख्न पाएनौँ होइन, चाख्न त पाउनु पर्थ्यो नि त। म उठ्छु भन्दै आउनुभयो, ल उठ्ने हो भनेर टिकट दिइयो, गयो, उसले प्रचार गर्यो गरेन थाहा पनि भएन। तर यसपालि त्यस्तो हुँदैन। यसपालिको लागि मैले सूचना जारी गर्न लगाएको छु, हामी सबैले बुझ्नु जरुरी छ। यो ज्येष्ठ अन्तिमभित्रमा, त्योभन्दा अलिक थप्न पनि सकिन्छ, तर पहिलो सूचना चाहिँ ज्येष्ठ अन्तिमभित्रमा पालिकाहरूमा उठ्न चाहने मेयर होला, उपमेयर होला, वडा अध्यक्ष होला, पालिका अध्यक्ष होला, उपाध्यक्ष होला, वडा अध्यक्षहरू होलान् होइन, तपाईँहरूले आफ्नो आकाङ्क्षीको आवेदन भरेर पठाइदिइहाल्नुपर्छ, सम्बन्धित पालिकाको समिति मार्फत पठाइदिइहाल्नुपर्छ। हामी चुनेर छानेर जोखेर पक्का तपाईँको राम्रो खालको उम्मेदवारलाई अगाडि सार्नेछौँ, जो चाहिँ सामाजिक रूपमा सक्रिय होइन, चरित्रगत हिसाबले तपाईँको चाहिँ के अरे स्वच्छ छवि भएका, इमान्दार, कर्मठ, सक्षम मान्छेहरूलाई उम्मेदवारको रूपमा अगाडि सार्नेछौँ। र त्यो खालको चाहिँ उम्मेदवारहरूले स्थानीय तहमा मैले अघि भने श्रमदानलाई पनि विकासको एउटा मोडालिटीको रूपमा स्वीकार गरेर ठेकदारले पनि काम गर्छ, केही छैन, ठेकापट्टाको काम पनि हुन्छ। फेरि सबै श्रममै हामी के अरे सबै भयभरको बजेट खनाउँछौँ भनेको पनि होइन, तर श्रमदानलाई पनि एउटा ठुलो तपाईँको चाहिँ के अरे 50% जतिको स्कोपमा एउटा different modality of the development बनाउँछौँ भनेर यहाँहरूलाई म भन्न चाहन्छु। पार्टीहरू पार्टीभन्दा कुन अर्थमा तपाईँको फरक छ त भन्दा एउटै अर्थमा फरक छ कि यो पार्टी चाहिँ व्यावहारिक पार्टी हो। हामी सिद्धान्त, नीति, वाद यस्तो त्यस्तो पनि भन्छौँ, बहस पैरवी गर्छौँ, तर बहस पैरवी अरू पार्टीले पनि गर्छन्। फरक चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ फिल्डमा काम गर्छौँ। यतिखेर पनि नेपालैभरि हाम्रो चाहिँ नि पसिना बगाउने काम भइराखेको छ। कहीँ कतै बाँसकै भए पनि साँगोहरू थापिँदैछन् होइन, कहीँ कतै सानोतिनो भए पनि झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, कहीँ कतै ढुङ्गाकै भए पनि हिलै हिलो हिँड्नुपर्ने बाटोमा ढुङ्गाकै भए पनि बाटो हामी बनाउँदैछौँ। भन्नुको मतलब हामीले चाहिँ नि के अरे फिल्डमा काम गर्छौँ भन्ने सङ्गठन चाहिँ हो यो। त्यसो भएको कारणले पहिलो नम्बरमा चाहिँ श्रम संस्कृति पार्टी काम गर्छ, त्यसले गर्दा अरू पार्टीहरूभन्दा धेरै फरक छ। अर्को के छ भन्दाखेरि अरू पार्टीहरू रगत बगाउनमा अलिक विश्वास गर्छन्, हामी चाहिँ रगत बगाउनुभन्दा पनि पसिना बगाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यो अर्थमा मैले अघि भनेकै वाक्यलाई पुष्टि गरे हो यो दोस्रो वाक्यले कि हामी चाहिँ नि के अरे अलिकति फरक त्यो अर्थमा छौँ कि हामी काम गरेर देश बन्छ, पसिना बगाएर देश बन्छ, गफ गरेर देश बन्दैन भन्ने कुरामा विश्वास गर्छौँ र त्यसलाई व्यवहारमा उतार्छौँ। त्यो अर्थमा हामी फरक छौँ। मैले यो राख्नुपर्छ। अरू दलमा नेता र कार्यकर्ता भेटाइन्छ, यहाँ चाहिँ श्रमदाता मात्रै भेटाइन्छ, यहाँ कोही पनि नेता हुँदैन होइन। मेरो विचारबाट मैले जन्माएको पार्टी हो यो, म आफै पनि खुदलाई नेता सम्झिँदिनँ भनिसकेपछि यहाँ हामी नेता हुँदैनौँ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। मैले यहाँ नवप्रवेशी दुईजना सरहरूलाई पनि यो बोध गराउन चाहन्छु। यहाँ तपाईँ श्रमदाताको रूपमा आज मैले परिचय पत्र दिएर यहाँहरूलाई स्वागत गर्न पाउँदा दुईजना श्रमदाताहरू होइन, लाखौँको सङ्ख्यामा हामी छौँ, त्यसमा दुईजना अरू बढी सक्रिय श्रमदाताहरू थपिनु भएकोमा हामी अत्यन्तै हर्षित छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एक भएर जानुपर्छ भन्ने कुरामा हाम्रो दुविधा छैन, प्रष्ट रूपमा हामी एक भएर जान्छौँ। थुप्रै थुप्रै विचार मिल्ने मान्छेहरूसँग हाम्रो एकता भइराखेको छ। चुनावमा सहकार्य चाहिँ हामी खास खास त्यस्तो गर्दैनौँ, गठबन्धन गर्ने यस्तो गर्ने चाहिँ गर्दैनौँ, तर त्यस मिल्ने मान्छे, मन मिल्ने मान्छेहरूसँग मिल्नलाई चाहिँ हाम्रो त्यस्तो हिचकिचाहट हामीले महसुस गर्नुपर्ने होइन, त्यस्तो खालको चाहिँ के अरे अवस्था छैन।
अभिवादन।
जय देश, जय माटो। आज हामी यो ऐतिहासिक घडीमा उपस्थित भइराखेका छौँ। यहाँ हामीले यो उपस्थिति भइराख्दाखेरि मलाई लाग्छ हामी सबै के चाहन्छौँ भन्दाखेरि मुलुकलाई समृद्धि र शान्ति र विकासतिर लाग्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। र जनताको चाहना र देश र जनताको चाहना भनेकै परिवर्तन रहेछ। यो सँगसँगै हामीले अब मुलुकमा कसले के गर्छ भन्ने सन्दर्भलाई जोड्दै गर्दा हामी चाहन्छौँ, हामी समृद्ध चाहन्छौँ, सुशासन चाहन्छौँ, हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ र यहाँ मुलुकमा भइरहेको भ्रष्टाचारको अन्त्य गर्नका लागि हामी चाहन्छौँ। र यो हरेक गरिराख्दाखेरि मुलुकमा न्याय र समानताको लागि हामी लडिराखेका छौँ, जातीय विभेदको अन्त्यको लागि लडिराखेका छौँ, धर्मनिरपेक्षताका लागि लडिराखेका छौँ र समानुपातिक समावेशिताका लागि पनि लडिराखेका छौँ। र यो लड्दै गर्दा हामी कहाँ चुकिराखेका छौँ, कसले चुकाएको छ हामीलाई भन्ने सन्दर्भ महत्त्वपूर्ण पाठ रहेको मैले महसुस गरेको छु। मैले भन्नै पर्छ, मैले जनता समाजवादी पार्टीमा फोरम हुँदैदेखिको अघि हाम्रो उपाध्यक्षज्यू र कार्यवाहक अध्यक्षज्यूले भन्दै गर्दा म पनि फोरम जनता समाजवादी फोरम हुँदै गर्दाखेरि चाहिँ अहिलेसम्म आउँदाखेरि 3 पटक खोटाङ जिल्लाबाट माननीयमा पार्टीले मलाई विश्वास गर्नुभयो र माननीयमा म उम्मेदवारी दिइराख्दा मैले आफ्नो विचारहरू, पार्टीका विचारहरू, नीति नियमहरू, विधि विधानका कुराहरू, व्यवहारका कुराहरू, यी सबै कुराहरू चाहिँ नि सम्प्रेषण गर्दै गइयो। तर मलाई लाग्छ त्यो विचारहरू पोख्दै गर्दा गाउँ समाज समुदाय र गाउँ ठाउँ सबैतिर पुग्दै गर्दा त्यो कहीँ न कहीँ कहीँ कमी कमजोरी रह्यो होला। त्यसैको कारणको रिजल्ट हो आज यो अवस्था आएको छ। र मुलुकमा परिवर्तन गर्ने क्रममा जेनजीको आन्दोलनको कारणले गर्दाखेरि यो अवस्थाहरू आइराखेको छ। मुलुकमा सुशासन चाहने जनताले चाहँदा चाहँदै त्यो ठुलो पार्टी धेरै हामी गर्छौँ भन्ने नलायक साथीहरूको अभिव्यक्त र कामको कारणले गर्दा मलाई लाग्छ आज यो अवस्था आएको छ। जनताले देशले परिवर्तन चाहेको छ र यो परिवर्तनमा अब कसले गर्छ भन्दाखेरि मलाई लाग्छ अब देश र जनताको मनोभावना विचारलाई काम गरेर अगाडि बढ्न सक्ने क्षमतावान पार्टी भनेको मलाई लाग्छ श्रम संस्कृति पार्टी नै हो। त्यसैले म मेरो विचारहरू धेरै हुँदै गर्दाखेरि पनि मलाई लाग्छ अघि पनि कुरा गरेँ, म थिइनँ होला पार्टीमा आबद्ध, तर म अलिकति मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई सुनाउन चाहन्छु। मैले खोटाङ सेवा समाजमा 25 वर्ष काम गरेँ। त्यो गर्दै गर्दा तपाईँको अस्ति पुसमा मात्र साधारण सभा गरेर हाम्रो नायक नवल खड्काज्यूलाई हस्तान्तरण गरेको छु। त्यो किन भन्दाखेरि हाम्रो प्रतिनिधि सभाको चुनाव आइसकेको हुनाले र त्यो गर्दै गर्दा मैले बाढी पहिरो दिप्सुङ सुङदेलमा 43 जना बित्नुभयो, त्यहाँ हेली लगेर मान्छेलाई हेलीमा चढाएर आफू हिँडेर आएको छु। त्यसको मतलब त्यसले पनि के देखाउँदो रहेछ भन्दाखेरि श्रम त त्यतिखेर पनि गर्थे रहेछु नि त म। अर्को फेरि दिप्सुङमा तपाईँको स्कुल पनि बगाएर लगेको थियो, त्यो स्कुललाई सबैको साथ र सहयोगबाट पुनर्निर्माण गरिदिएका छौँ, त्यो पनि श्रम गरिन्थ्यो रहेछ नि त। र त्यो हुँदै गर्दा फेरि तपाईँको यहाँ अहिले राजापानीमा अर्को स्कुल बनाइदिएको छु, त्यो व्यक्तिगत लगानीबाट, भनेपछि त्यो पनि श्रममै थियो रहेछ नि त। व्यवहार त श्रम संस्कृतिसँगै जोडिएको रहेछ। अब मलाई लागेको के रह्यो भन्दाखेरि हरेक मानव सभ्यताको सन्दर्भमा जोडिँदै गर्दा म राईहरूको पनि यो देश बहुजाति बहुभाषी बहुसांस्कृतिक भएको देश हो, संसारमा यस्तो देश कहीँ पनि छैन। त्यो देशभित्र हामी एउटा साझा फुलबारीको रूपमा बाँचेर सबैलाई बचाउँ र सबै अगाडि बढौँ भन्ने सन्दर्भमा जोडिँदै गर्दा त्यो कति सुन्दर कुराहरू छ। अब हामीले राम्रा कुराहरू गऱ्यौँ भने जातीय कुराहरू गऱ्यौँ भन्छ, प्रतिपक्षको कामै त्यही हो। तर अस्ति हाम्रो माननीय आर्यनज्यूले भन्नुभएको जस्तै खबरदारी गरेको पनि हुनसक्छ, किनभने त्यो विरोध मात्र होइन नि त, यिनीहरूले यो गर्यो त्यो गर्यो भन्दै गर्दाखेरि खबरदारी पनि गरेको हुनसक्छ भन्ने मलाई लाग्छ। र मैले किराँत राई याखाको सन्दर्भमा पनि म दुई पटक अहिले केन्द्रीय उपाध्यक्ष छु। त्यो भएर राईहरूको हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिप्रति पहिचानको पक्षमा उभिएर हामी लागिराखेका छौँ र त्यो लागिराख्दा अन्य पार्टीहरूको जबरजस्त उहाँहरूको चाहिने हुक्मी शासनको कारणले गर्दाखेरि कोशी प्रदेश नामाङ्करण गर्नुभयो। जनताको चाहना त त्यो थिएन नि त, किराँत प्रदेश हुनुपर्छ भन्ने थियो। तर अब मलाई लाग्छ प्रदेशको 84को चुनावमा श्रम संस्कृति पार्टीले सबै उम्मेदवारलाई मिलाएर लग्यो भने त्यो हाम्रो श्रम संस्कृति पार्टीले त्यहाँ सरकार गठन गर्न सक्छ र त्यतिखेर मात्र श्रम संस्कृति पार्टीले मात्र त्यो कोशी प्रदेश नामाङ्करण खारेज गर्न सक्छ भन्ने मलाई लागेको छ। अरूले गर्दैन। देखिसक्यौँ, दुई तिहाईको सरकार लिएर आऊ जाऊ गर, चेन्ज गर भनिराखेको छ। त्यो दम्ब उहाँहरूले देखाइराख्नु भएको छ। त्यो दम्ब हामी चिरेर 84को चुनावमा श्रम सशक्ति पार्टीबाट सरकार गठन गरेर त्यो नाम परिवर्तन गर्न हामी तयार छौँ। मलाई लाग्छ गाउँमा, ठाउँमा, समाज समुदायहरूको परिवर्तन चाहने क्रममा उहाँहरू तयारी भएर बसिराख्नु भएको छ। कहिले 84 आउँछ, कहिले चुनाव आउँछ र भोट हालेर जिताएर त्यो खारिज गरौँ भनेर उहाँहरू तयार भएर बसिराख्नु भएको छ। उत्साहित छन्, प्रोत्साहन हामीले दिँदैछौँ, गरेर अगाडि बढ्नुपर्छ भनेका छौँ। त्यसैले आज हामी यो ऐतिहासिक घडीमा उपस्थित हुँदै गर्दा मैले भने तुवाचुङ जाजुङ संरक्षण समिति भन्ने एउटा संस्था छ। त्यो हाम्रो किराँत पुर्खा, आदिम पुर्खाहरू तयामा खियामा र इच्छाकुलेकोले त्यो लाउने खाने सभ्यताको सुरुवात गरेको ठाउँ हो। त्यो जङ्गली युग, ढुङ्गे युग, त्यो जमानामा केही पनि थिएन। जबकि रुखको बोक्राहरूले हाम्रो लुगा लाउने, रुखको पातहरूले वस्त्र छोप्ने कामहरू भएको ठाउँमा लाउने खाने सभ्यताका सुरुवात गरेको ठाउँ। त्यो ठाउँ भनेको के हो त भन्दाखेरि श्रम संस्कृतिसँगै जोडिएको चिज हो त्यो। फेरि त्यो किन त भन्दाखेरि मलाई मन परेको के छ भन्दाखेरि श्रम संस्कृति पार्टीको सन्दर्भमा जोड्दाखेरि श्रम, अब प्रकृति, संस्कृति र प्रविधि भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि हामी त कल्चरल्ली हामी धनी मान्छे, हामी त पितृपुर्खाहरूलाई मान्ने, हाम्रो पौरखकालदेखि आएका चिजहरूलाई मान्ने मान्छे, हामी भूमिलाई मान्छौँ। त्यसैले यो चिजबाट पनि म प्रभावित भएको छु र हामी सबै यसरी यो ढङ्गबाट लाग्यो भने मलाई लाग्छ देशमा परिवर्तन निश्चित हुन्छ र जनताको चाहना यो पार्टीले पुरा गर्छ भन्ने मलाई लागेको छ। र अब तपाईँको मलाई लागेको अर्को के छ भने हामीले यता लाग्दै गर्दा गएको महिनामा जसपाको चाहिने केन्द्रीय कमिटीको बैठक थियो। त्यतिखेर पनि हामीले यहाँ लाग्दै गर्दा के भइराखेको छ भन्दाखेरि सबैलाई सकिन्छ समेटेर लाने, समाहित गरेर एकीकृत गरेर लाने, पार्टीलाई मजबुत बनाएर लाने। त्यो भएको कारणले पनि, त्यो फ्लेक्सिबल भएको कारणले पनि आज हामी यहाँ प्रवेश गर्दैछौँ। यो प्रवेश गर्दै गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि हामीले ती साथीहरू हाम्रा उतापट्टिका नेताहरूसँग पनि छलफल गरेर बहस गरेर यसको निचोड निकाल्न सहज सरल हुन्छ भन्ने हिसाबले पनि आज हामी प्रवेश गरेका छौँ। र त्यो प्रवेश गर्दै गर्दा मैले भन्नै पर्छ, पार्टी जसपाको म केन्द्रीय सदस्य, सम्पर्क मञ्चको इन्चार्ज भएको हिसाबले अब आजको दिनदेखि म श्रम शक्ति पार्टीमा प्रवेश गरिसकेको छु, यो घोषणा गर्न चाहन्छु। र जनता समाजवादी पार्टीको साधारण सदस्य पनि समेत नरहेको पनि म यही ऐतिहासिक मञ्चबाट घोषणा गर्न चाहन्छु। पार्टीले दिएको जिम्मा सम्बन्धमा श्रम संस्कृति पार्टीले भोलि आएर कुन ढङ्गको जिम्मा दिनुहुन्छ, त्यो जिम्मा पूर्ण रूपमा वफादारका साथ, इमान्दारीका साथ पुरा गर्नेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आज तपाईहरूसँग म हातेमालो गरेर अब मुलुकमा विकासको, न्याय र समानताको हरेक चिजको छलाङ मार्न पर्छ, हातमा काँधमा साथमा मिलेर अगाडि बढ्नुपर्छ भनेर म लाग्नेछु। र यो लाग्दै गर्दा यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी टाढा छैनौँ। अहिले 21औं शताब्दीको जमाना छ, ग्लोबलाइजेसनको जमाना छ। तपाईँको राकेश राई भनेर क्लिक गर्नुभयो भने राजेश पायल हाम्रो दाजुभाइको करिब करिब आइहाल्छ, बरेर आउँछ। अनि त्यो माध्यमबाट पनि तपाईँ नजिक भएर सम्पर्कमा रहेर एकले अर्कालाई साथ र सहयोग गरेर अगाडि बढ्नु पर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र आज यो ऐतिहासिक कार्यक्रम मार्फत हामी प्रवेश गरिराख्दा सम्पूर्ण जसपाका साथीहरूलाई पनि म सम्झन चाहन्छु, उहाँहरूको पनि साथ र सहयोग अत्याधिक थियो। त्यसैले अब म के भन्न चाहन्छु भन्दा उहाँहरूलाई पनि जसरी हुन्छ हामी एक ढिक्का भएर एउटै विचार एउटै रथ भएर हामी गन्तव्यमा पुग्नका लागि म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र साथीहरू उतापट्टि जो जो हुनुहुन्छ उहाँहरू नझस्कनुहोस्, नतर्सनुहोस्। तपाईँहरूलाई पनि समाहित गर्नका लागि हामी आज दुईजना यहाँ उपस्थित भएका छौँ र श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छौँ र तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा गर्छौँ र एक भएर अगाडि बढिदिन म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र आज यहाँ यो ऐतिहासिक क्षणमा यो समन व्यवस्थापन गर्ने मेरा भाइहरू, मेरो प्यारो भाइ काइला राइस किङ राजेश पाललाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्ण साथीहरू साथ र सहयोग गरेर यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। र यहाँहरू सम्पूर्णलाई, पत्रकार मित्रहरूलाई फेरि पनि धन्यवाद भन्दै मेरो जिम्मेवार भोलि जिम्मेवार के पाउँछु त्यसको फेरि पनि म पूर्ण रूपमा वहन गर्नेछु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय माटो।
श्रम संस्कृति पार्टी नै अन्तिम विकल्प हो, समृद्धिको लागि अन्तिम विकल्प भनेर निर्णय गरेर पार्टी प्रवेश गरिरहनुभएका आदरणीय दाइ राकेश राईज्यू, हाम्रो पालेका केपिलासगढी गाउँपालिकाका उपाध्यक्षज्यू र सम्पूर्ण पत्रकार साथीहरू, श्रमदाता साथीहरू र यो पार्टी प्रवेश अथवा चाहिँ यो आजको समय जुराउनको निम्ति विशेष भूमिका खेल्नुहुने, हाम्रो पार्टीलाई नजिकबाट साथ सहयोग गर्नुहुने हाम्रो राजपाल दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले खोटाङमा म निर्वाचनमा गइरहँदाखेरि पनि झन्झनै एक ठाउँ आइसकेको थियो, तर के के मिलेन, त्यस्तै हो कहिलेकाहीँ। र आज विशेष म यहाँबाट सम्झिन चाहन्छु, आज मौका समयको अवसरमा खोटाङमा उहाँहरू मात्रै होइन, श्रम संस्कृति पार्टीले जिताउनको निम्ति चुनाव ताका 12 पोखरी गाउँपालिकाका उपाध्यक्ष ज्यू पनि पार्टी प्रवेश गर्नुभएको थियो। अहिलेको निर्वाचित उपाध्यक्ष, जसपा नेपालबाट चाहिँ निर्वाचित वडा अध्यक्ष साथीहरू, वडा सदस्य साथीहरू, नेकपा यसबाट निर्वाचित वडा अध्यक्ष थुप्रै प्रवेश गर्नुभएको थियो र खोटाङका सम्पूर्ण धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज
कार्यकर्ताको रूपमा काम गर्दै अगाडि बढिरहेको विगत पलहरू, क्षणहरूलाई सम्झिँदा सामाजिक कार्यमा धेरै अगाडिदेखि, करिब करिब 25-26 वर्ष अगाडिदेखि सामाजिक कार्यमा दौडिँदै म सङ्घीय समाजवादी फोरम जति बेला उपेन्द्र यादव नेतृत्व गरेको पार्टीमा आबद्ध भएर यो ठाउँसम्म म आइपुगेको छु। र 2074 सालको स्थानीय निर्वाचनमा म केपिलासगढी गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षको प्रत्याशी भएर केही झिनो 6-7 मतको मतान्तरले पराजय भोगेँ। त्यसपछि मैले 5 वर्ष फेरि सङ्घीय समाजवादी पार्टीमा निरन्तर जिल्ला सचिवालय सदस्य र केपिलासगढी गाउँपालिकाको प्रमुख भएर निरन्तर काम गर्ने गर्दै 2079 सालमा पार्टीले मलाई त्यो गाउँपालिकाको उपाध्यक्षको टिकट दियो र मलाई जनताहरूले विश्वास गरेर म केपिलासगढी गाउँपालिकाको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित मलाई जनताले बनाउनु भयो। र धेरै लामो समयदेखि मैले 4 वर्षको मेरो जनप्रतिनिधि भएर 4 वर्षको मेरो कार्यकाल अब करिब करिब अन्तिम अन्तिम भइसकेको छ। श्रम संस्कृति पार्टीको अध्यक्षज्यू र मेरो सम्बन्ध र चिनजान अहिले होइन, हामी एउटै गाउँको एउटै ठाउँको र सँगैको साथी पनि हो, हामी स्कुले समयदेखि साथी हो। म जति बेला उहाँले धरानमा खानेपानीदेखि लिएर इत्यादि विकृति विसङ्गतिहरूको विरोध गरिरहनुहुन्थ्यो, त्यहाँको धरानी जनताहरूलाई सचेत गरिरहनुहुन्थ्यो, त्यति बेला पनि म उहाँको कार्यमा सधैँभरि म संलग्न रहन्थेँ। त्यति बेलाका फोटोहरू तपाईँहरूले निकालेर हेर्नुभयो, म त कतै न कतै त्यो कार्यक्रममा पनि छु। म यो श्रम संस्कृति पार्टीमा धेरै पहिले नै जोडिसक्नुपर्ने व्यक्ति हो। म अहिले आएर श्रम संस्कृति पार्टीमा जोड्ने म यति बेला होइन, किनभने म जोडिन्थेँ तर नेपालको कानुनले अन्य दलबाट निर्वाचित भइसकेको जनप्रतिनिधि कुनै दलमा गएको खण्डमा पार्टीले कारवाही गरेर पदबाट निष्कासन गर्ने जुन विधि विधानहरू छ, मलाई जनताले जुन म्यान्डेट दिएर पठाएको थियो, जुन आशा दिएर मलाई जनताले केपिलासगढी गाउँपालिकाको उपाध्यक्ष जस्तो गरिमा पदमा निर्वाचित गरेको थियो, यदि मैले त्यो पद गुम्ने गरी कुनै दलमा मैले समावेश भएको भए मलाई त्यहाँको जनताले मलाई धिक्कार्ने थियो कि तपाईँलाई हामीले 5 वर्षको लागि हामीले त्यो ठाउँको जिम्मेवारी दिएका थियौँ, तपाईँले स्वार्थ हेरेर या कुनै चिज हेरेर तपाईँले पार्टी छोडेर हामीले दिएको म्यान्डेट पुरा गर्न सक्नु भएन भन्ने डरले म जसपामा अडिरहेको थिएँ। तर जसपा भएर पनि हामीले अत्यन्तै इमान्दार अनुशासित तरिकाले त्यहाँ काम गरिरहेको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु कि म खोटाङ जिल्लाको अहिले कार्यवाहक अध्यक्ष, त्यसकारणले गर्दा तर अध्यक्षज्यू र मेरो कुरा भइरहन्थ्यो। जसपा जुन अशोक राईले नेतृत्व गरिरहेको पार्टी श्रम संस्कृति पार्टीसँग एकता गर्नुपर्छ भन्ने हाम्रो आन्तरिक कुरा चलिरहेको छ। अब त्यसमा के गर्ने कसो गर्ने भन्ने कुराहरू अझै पनि बाँकी छ, छलफल हुन बाँकी छ। तर यति नै आज नै किन हामीले यहाँ प्रवेश गऱ्यौँ त यस्तो हुँदाहुँदै भन्दाखेरि मेरो आदरणीय दाइ राकेश राई आफ्नो काम विशेषले लन्डनतिर युकेतिर जानुपर्ने भएकोले आजै हामीले यहाँ पार्टी प्रवेश गऱ्यौँ र आजको दिनदेखि म जसपा पार्टी परित्याग गर्दै र खोटाङ जिल्लाको कार्यवाहक अध्यक्षको जिम्मेवारीबाट पनि बाहिर आएको र जसपाको साधारण सदस्य समेत नरहेको घोषणा म यो हलबाट यो मिडिया मार्फत सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र आजको दिनदेखि मैले श्रम संस्कृति पार्टीको अभियानमा, श्रम संस्कृति पार्टीको हरेक क्रियाकलापमा मेरो संलग्नता निस्वार्थ तरिकाले, निश्चल तरिकाले रहने प्रतिबद्धता जाहेर गर्दै अबदेखि उसो इमान्दारपूर्वक, अनुशासितपूर्वक श्रम संस्कृति पार्टीको विधान र को अधीनमा रही अगाडि बढ्ने बाचा प्रतिज्ञा गर्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।